बुवा कार्यालयमा काम गर्नुहुन्छ।
सेन्टेन्स भनौँ त। बुवालाई हामी आबजी भन्छौँ है, फास्ट है। आबजीगा सामुसिल भनेको अफिस हो अथवा कार्यालय हो। सामुसिल अब एक एस
यस।
एस किन एस पछाडि काम गर्ने भनेछ।
किनभने काम गरिरहेको छ बुवाले।
इरुल हेयो अथवा इरुल हाम्निदा अथवा इरेयो इराम्निदा पनि गर्न सकिन्छ।
हामीदा।
अर्को सेकेन्ड वान, दोस्रो के हो?
रामले चलचित्र हेर्छ।
राम भन्नालाई हामी राम अनि ई गर्छौँ, ले भनेर डाइरेक्ट है।
इ।
रामी चलचित्रलाई हामी के भन्छौँ?
वा।
येङवा। फुल पोदाबाट के भयो?
हेर्छ।
ओम्निदा पनि हुन्छ अनि के त वायु भन्ने पनि छ।
पायो पनि।
अर्को के 3 नम्बरको?
म बिहान 8 बजे विद्यालय जान्छु।
छनुन आछिम कति बजे?
8 बजे।
एदलसी। एदलसी ए पार्टिकल लाउने कि नलाउने?
लाउने सर।
लाउने। एदलसी ए। हाक्यो भनेको स्कुल हो, विद्यालय हो। हाक्यो एमा पार्टिकल लाउने के अरे यसमा पार्टिकल लाउने कि नलाउने?
लाउनु पर्छ सर।
आयो अथवा खम्निदा, किनकि यो स्थान हो, यो समय हो। 4 नम्बरको
दिदी पुस्तकालयमा पढ्छिन्।
ल केटा हो भने नुनागा भन्नु पर्यो, केटी हो भने अन्निगा भन्दा भयो है। नुनागा के कहाँ?
पुस्तकालय।
पुस्तकालयलाई हामी के भन्छौँ?
도서관।
थोसगवान भन्छौँ। थोसगवान एक एस, एक एस, एक एस लाउने। किन एस, किन एस, किन एस? पछाडि के छ? एक्सन भाव छ, हो कि होइन? एक्सन भाव हुँदाखेरि के गर्ने हो? एस लाउने हो त। थोसगवान छेगुल गयो। पाँचको के? हामी राति 10 बजीसम्म।
छेगुल लेखेको छ नि सर, पढ्छु मतलब पुस्तकालयमा पढ्छु किताब पढ्छु।
ए किताब पढ्छु छैन, म जाने ए म एक किताब राख्छु, यो छैन छैन भने यो लेख्न पर्छ है।
छैन।
अनि उरी गा अथवा उरी नन।
हामी राति 10 बजीसम्म अध्ययन गर्छौँ।
हामी राति आम कति?
10 बजे
एलसी के हुन्छ?
काजी सम्म।
काजी के गर्छौँ?
पङ्गु हेऱ्यो।
अध्ययन गर्छौँ भने कङ्गु हेयो पनि भयो अनि के त निदा पनि भयो।
हेर्दा पनि भयो।
ल 6 नम्बरको
भाइ पनि फुटबल खेल्छ।
भाइ पनि, भाइलाई हामी के भन्छौँ?
नामदोङसेङ।
नामदोङ सेङ पनि भन्नलाई के भन्छौँ हामी?
दो।
दो। भाइ पनि फुटबल खेल्नलाई हामी के भन्छौँ?
छुक्कुरुल।
छुक्कु आधा अथवा छुक्कुरुल आधा है। छुक्कुरुल नोल्दा हुँदैन ल, छुक्कुरुल हेयो पनि भयो, छुक्कुरुल निदा पनि भयो है। अब 7 नम्बरमा
कक्षा बिहान 6 बजीदेखि सुरु हुन्छ।
सुअप कक्षा, सुअप बी पनि गर्न पाइयो, साइलेन्ट सुअप पनि गर्न पाइयो है।
बिहान।
कति बजे?
बिहान 6 बजे।
आछिम कति बजे? 6 बजे हो।
बिहान 6 बजेदेखि।
एस सी उठ कि एस?
देखि भनेपछि
उठ, किन? समय छ है। उठ। सिजा खाँदा भनेको के गर्नु? सुरु गर्नु। सिजा खाँदा भनेको के त? सुरु गर्नु है। अब सुरु हुनु भन्यो भने सिजा खैदा हो। सिजा खैदाबाट कि त सिजा खयो गर्ने है, कि त के गर्ने? सिजा खैनिदा गर्ने है। सिजा खैनिदा। अब थोरै भन्छु ल। ए अब अरू सबैमा हामीले के गर्ने भनेको थियौँ? अयो लगाउने भनेको थियौँ नि, अयो गर्दाखेरि है। त्यो थोय भन्ने अलिअलि छ कि छैन? यो म अ जोड्यो भने थोय भयो कि भएन? थोयो। यो पनि यसरी बनेको है,
यसरी
सर यो
कम्बाइन गरेर।
लेख्दा नि हुन्छ है।
सर त्यो यो ठाउँमा यो किन लगाउनु?
हजुर, सिजा यो चाहिँ थोयोको ठाउँमा किन लाउन नमिल्ने भनेको? खासमा सिजा खैदा भनेको सुरु हुनु भयो है, सिजा खाँदा भनेको सुरु गर्नु, बुझ्यो? सिजा खाँदा भनेको चाहिँ सुरु गर्नु, सिजा खयो भनेर चाहिँ सुरु हुनु। अब सुरु हुन्छ भन्दाखेरि सिजा खयो भन्नु पर्यो, सुरु गर्छौँ भन्नलाई के त सिजा है, यिनै तरिका है त। यति नै है। ल यहाँसम्म हेरौँ त। ऐसा अस्मिता बुझिरहेको छु? बुझिरहेको छु कि छैन?
यहाँ चेलीलाई त बुझाउनु।
चेलीहरूलाई, चेलीहरूकै लागि मैले यत्रो गरिरहेको छु, चेलाहरूले त बुझिरहेको छ। हजुर
सर, एकजना सोध्नु न हाम्रो चेलीलाई।
बुझ्यो हजुर?
सोध्नु न एकजना चेलीलाई।
ल बुझेन हजुर?
सर यो त बुझेन अरे।
के कुरा जस्तो म यहाँसम्म बुझाउँछु ल, सानो सानो सार्ने है।
आबजी भनेको बुवा हो। आबजी, अब बुवाले भन्नु छ भने इगा लाउने, कहिलेकाहीँ हुँदैन भने पनि इगा लाउन पाइन्छ, सब्जेक्टिभ पार्टिकल साइलेन्ट पनि हुन्छ। त्यो हामीले राम्रोसँग थाहा छ है, सम्झना ध्यान दिने है। सामुसिल भनेको कार्यालय हो, अफिस। त्योले सामुसिल भनेको अफिस अथवा कार्यालय हो। पछाडि काम गर्ने भनेपछि कुन भर्ब हो त्यो कुरा हामीले छुट्याउनु पर्यो। एक्सन भर्ब हो कि मुभमेन्ट भर्ब हो, चलायमान क्रिया हो कि अथवा कार्यमूलक क्रिया हो त भनेपछि यहाँ के हो त यो एक्सन भर्ब हो। अब यो एक्सन भर्ब हो भने हामीले यहाँनिर मा भन्नलाई के गर्छौँ? से लाउँछौँ, एस लाउँछौँ, एस लाउँछौँ। बुझ्यो वीरबहादुर? बुझ्यो केटा? बुझ्यो? बुझ्यो? पछाडि यो अस्ति नै भनेको। अब दुईमा जाउँ। रामी राम फिल्म हेर्नु, सब्जेक्ट अब्जेक्ट भर्बको केस, ठिक छ। अब रामले भन्नु छ भने इगा लगाइदियो, सिधै ले आइहाल्यो है। फिल्म भनेको अब्जेक्ट हो, फिल्म हेर्ने हो नि त, फिल्मलाई हेर्ने हो नि त है। अब फिल्म हेर्ने हो भने अब यहाँ उल्लु हामीले लगाउँछौँ, यो यसको अर्थ साइलेन्ट हुन्छ, फिल्मलाई भनिराख्नु पर्दैन, फिल्म भयो है। कोदाबाट फोन अथवा आयो, यसरी रामले फिल्म हेर्छ, त्यो पनि बुझ्यो, त्यो ट्रान्सलेसन गरेर जस्ता है। तिनमा छनन आछिम एदल से हाक्के खायो। म बिहान 8 बजे भन्नलाई सँगै भन्छौँ हामीले है, आछिम एदल सी। अनि किनकि यहाँ दुइटै एउटै समय समय हो कि होइन, दुइटै समय समय हो भने के हुन्छ, पछाडि मात्रै युज हुन्छ, अगाडि युज हुँदैन पार्टिकल हो।
लास्टमा पछाडि मात्र लाग्छ,
त्यसो भए एदल सी ए हाक्योमा चाहिँ लाउन मिल्यो कि मिलेन? किन?
स्थान हो यो, त्यही
स्थान हो, लाउन मिल्यो भने कि लाउनै पर्छ हो कि होइन? स्थानमा छुट्यो हामीले त हाक्यो ए खायो भन्ने भयो। किन ए लाग्यो यहाँ? यहाँ के छ?
किनभने त्यहाँ चलायमान क्रिया छ।
चलायमान क्रिया है, त्यो पनि। अब चारमा नुनागा थोसगवान अनि छेक छैन भन्नुभयो, ठिक छ, यसलाई हटाइदिउँ भए पनि ठिक छ। लिख्दा भनेको पढ्नु गयो, पढ्छ, पढ्छन्, पढ्नुहुन्छ भन्नु है। त्यसो भए पछाडि पढ्नु भन्ने चाहिँ कुन भर्ब हो? एक्सन भर्ब हो कि चलायमान क्रिया हो कि कार्यमूलक क्रिया हो? यो एक्सन भर्ब हो नि। अब एक्सन भर्ब हो भने यहाँ के भयो? थोसगवान ए भयो कि एस? यहाँ पनि के भयो? एस भयो, किनकि पछाडि काम आएको छ कि छैन? पढ्ने है।
पढ्ने काम
अब पुस्तकालयमा जान्छन् अथवा आउँछिन् आउँछिन् भने के हुन्थ्यो फेरि?
त्यही मात्रै हुन्थ्यो।
ए मात्रै लाग्छ है। अनि पाँचमा हामी राति 10 बजेसम्म अध्ययन गर्छौँ, केही गर्नु छ यहाँ? जस्ताको जस्तै मिनिङ राख्नु। हामी उरीगा उरिनन् पनि गर्न सक्छौँ हामीले, हो कि होइन? फाम भनेको राति, एलसी भनेको 10, सी भनेको बजे, का मात्र होइन सी है, काजी भनेको सम्म, कोङ्गो आधाबाट कोङ्गो यो अध्ययन गर्छ मिनिङ ट्रान्सलेट।
काजी
अब यहाँ पनि सेम हो, अर्थ मात्रै चेन्ज गरेको। नामदोङसेङ भनेको भाइ हो, दो भनेको पनि, नामदोङसेङ दो भनेको भाइले पनि अथवा भाइ पनि छुक्रुल हान्दा के त फुटबल खेल्छ, फुटबल खेल्छलाई भन्नु परेन है, साइलेन्ट पनि हुन्छ त।
फुटबललाई खेल्छ, फुटबल खेल्छ परेन।
सुअबी क्लास आछिम एसएससी बुथ बिहान कति बजे?
6 बजेदेखि
6 बजेदेखि। सिजा खाँदा भनेर सुरु गर्नु, सुरु गर्छौँ भने अब के हुन्थ्यो? सिजा खमिदा अथवा सिजा खेउ भन्ने हुन्थ्यो है। तर सुरु हुन्छ भनेको छ भने के हुँदो रहेछ?
यो
सिजा खोइदा भने सिजा खोयो अथवा सिजा खोयो। बुझ्यो अब? ल, अब त्यसो भए आठको भनौँ, आठको भनौँ।
आमाले खाना पकाउनुहुन्छ।
अ म नि गा खाना पकाउनलाई हामी डाइरेक्ट एउरी हादा मात्रै पनि लगाउन सक्छौँ, एउरी हादा एउरी हिरो पनि भयो है।
यो
अब उम्सिकुल मान्दुल्ला भने पनि के हो? खाना पकाउनु हो भने के भन्न सक्छौँ? उम्सिकुल मान्दुल्लाबाट के भयो?
मान्दो रह्यो,
मान्दुम्निदा भयो एउटा, अर्को मान्दु रह्यो। मान्दुम्निदा चाहिँ कसरी भयो? यो मान्दुम्निदा कसरी भयो सविता?
फर्मलमा
मान्दुम्निदा कसरी भयो? थर्मलमा पनिदा लाउँदाखेरि रलाई हटाउने भयो है त। नौको
म चिया मात्र पिउँछु।
छनन अथवा छेगा पनि भन्न मिल्छ है। छा भनेको चिया, छामा मासिदाबाट के भयो?
मासेयो
मासेयो पनि भयो।
मासिमिदा भन्ने पनि भयो। 10 को
विद्यार्थीहरूले कसै कोठामा पढ्छन्।
हाक्सेङ भनेको विद्यार्थीहरू भनेर दुल भनेर पढ्यो होइन त।
हो।
हाक्सेङधुरी कहाँ पढ्ने हो?
सुअबी।
सुअब भनेको कक्षा मात्रै पनि हो, कक्षा रुम पनि हो, क्लासरुम पनि हो है।
कक्षा।
के के छ?
एस।
सुअब के गर्छन्?
गयो।
इल गयो, इल गयो अथवा के त इक्सुमिदा।
यहाँ इल गयो हुन्छ सर। के अरे उच्चारण इल गयो।
इल गयो, अगाडिको आधा पछाडिकोलाई स्वरवर्णसँग जोडेर ओरिजिनल।
स्टार्ट हुन्छ।
यस्तो हुन्छ। डबल फाचिमको नियम के छ भने डबल फाचिममा चाहिँ भवेल लाउँदाखेरि चाहिँ जुन ग र दरको क्रमअनुसार जुन पहिला आउँछ नि त्यसलाई आधा उच्चारण गर्ने, पछाडिकोलाई साइलेन्ट राख्ने भन्ने पढेका छौँ। र म र रफमा चाहिँ फेरि अगाडिको साइलेन्ट हुन्छ, पछाडिको चाहिँ के गर्ने? आधा उच्चारण गर्ने भनेर पढेका छौँ। तर डबल फाचिम लगतै भवेल आयो भने चाहिँ यही डबल फाचिममा तल आएको जुन अगाडि आएको छ त्यसलाई आधा पढ्ने, पछाडि आएकोलाई के गर्ने? पछाडि आएकोलाई चाहिँ हामीले ओरिजिनल पढ्ने, केसँग जोडेर? भवेलसँग जोडेर इल गयो, इल गयो है।
ए यो उ आउँदाखेरि चाहिँ जस्तो सर चाल्पा लेख्नु त
मको गर्ने अनि फको म गर्ने। चल भयो
चाल भयो त्यो उ के भन्छ भवालाई आएपछि त दुइटै पढ्नु पऱ्यो है।
हो, मजाले दुइटै उच्चारण हुन्छ, अगाडिको आधा हुन्छ, पछाडिको पुरा हुन्छ ओरिजिनल है।
नल्दा भयो।
अगाडिको आधा पछाडिको नल भयो।
नल्दा चाहिँ नल भयो।
अब साम्दा छ नि, साम्दा, साम्दा अथवा साम्दा सुन्नु नि त। अब यसको नियम के हो? पछाडिको आधा उच्चारण गर्ने, अगाडिको साइलेन्ट भन्ने पढायो कि होइन? तर अब यहाँनिर अयो आयो गऱ्यो भने के हुने भयो त? सालमा आयो भएन त, उच्चारण पहिला भएको थिएन नि। तर अहिले यो आधा हुन्छ, यसको ओरिजिनल हुन्छ है।
भवालाई आएपछि त्यसरी गर्नु
भवेल आयो भने चाहिँ एउटै नियम हो, सम्पूर्ण डबल साक्षरमा चाहिँ भवेल आयो भने एउटै नियम हो, अगाडिकोलाई आधा पछाडिकोलाई के गर्ने? ओरिजिनल पढ्ने, खाच्छिममा आएको हेरेर है। अनि कन्सोनेन्ट छ भने चाहिँ के गर्छौँ हामीले? नियम अनुसार गणतन्त्रको क्रममा जुन पनि आउँछ त्यसलाई आधा, पछाडि आउने साइलेन्ट, र र रफमा चाहिँ पछाडि आउने पढ्ने, अगाडि आउने साइलेन्ट है त।
नियमअनुसार।
ल भयो, यहाँ तिनवटा यो लेख्नुपर्ने छ, लेखौँ। अब हामी नयाँ पाठ्यक्रममा अगाडि बढ्छौँ है।
सानो पदस्थ लाग्यो। कहाँको?
ल भयो, बुझ्यो चेली? हजुर हजुर, के बुझेन? ल भनौँ भनौँ।
यहाँ देखि छैन नि त, 8 बजीदेखि
ए हो, 8 बजे जान्छु होला नि त नि, कहाँ छ देखि?
त्यही त 3 नम्बरको हेर्नु त।
के लेखाएको छु मैले? उठ भनेको छैन,
त्यही त ए नै हुन्छ, उछ भनेकै छैन कि
कहाँ छ र?
त्यही त म बिहान 8 बजे विद्यालय जानु बजेदेखि छैन कि त्यही भएर 8 बजे हो साइलेन्ट हुन्छ।
8 बजेमा जान्छु अथवा साइडमा जान्छ है। ल ओके, अब यसलाई मैले सर्न मेटेँ है।
समय र
ल अब हेरौँ, अब हामी यहाँ हेरौँ है।
देखि आयो भने समय स्थानमा चाहिँ ए
ल आज मैले तपाईँहरूलाई प्रोनाउन अथवा नाउन,
त्यो के अरे देखिबाट आयो भने चाहिँ ओरिजिनल आउने हो क्या समयमा।
प्रोनाउन पनि आउन सक्छ, नाउन पनि आउन सक्छ, प्लस ए, यसलाई हामीले ए भनेर पढ्छौँ है। कहिलेकाहीँ उही भनेर उच्चारण गरे तापनि गर्नै नमिल्ने होइन, तर यसलाई हामी उच्चारण ए भनेर गर्छौँ, ए भनेरै पढ्ने है। ठिक छ, दुईटै तरिकाले गर्न मिल्छ भनेर बुकमा चाहिँ भनेको छ, तर धेरै जसो के उच्चारण हुन्छ? ए हुन्छ। उही भनेको त समस्या भएन, उही त हामीले पढिरहेको त हो, ए चाहिँ नयाँ हो कि होइन? ए पनि उच्चारण हुन्छ भनेर है। ए ठिक छ। अनि लास्टमा आउँदा होइन कि यो पार्टिकलको रूपमा आउँदाखेरि मात्रै हो, ए पार्टिकलको रूपमा आउँदाखेरि मात्रै ए हो, लास्टमा आउँदाखेरि ए हुँदैन यसको, लास्टमा आउँदाखेरि ई उच्चारण हुन्छ। यसको उच्चारण नियम अहिले म पढाउँदैन, पछि बुकमा गएर गइहालिन्छ है। प्रोनाउन अथवा नाउन प्लस को भन्ने हुन्छ है। के उच्चारण नियम पढाउने हो र? तिनवटा नियम छ, पढ्नु पर्दैन, पछि आइहाल्छ है। मजाले भनिदिन्छु, मैले बुकमा पाउँदैन कि मैले पार्टिकलमा पढाउँथेँ, अहिले चाहिँ बुकमै छ, बुकमै छ है, एडभान्स बुकमै छ कि यसको नियम है। फर्स्टमा आउँदा उई भनेर उच्चारण गर्ने हो, ठिक छ।
हजुर।
अनि बिचमा आउँदा अथवा पछाडि आउँदा चाहिँ ई भनेर उच्चारण गर्ने हो। पार्टिकलको रूपमा आउँदाखेरि चाहिँ ए भनेर उच्चारण गर्ने, ठिक छ है। जस्तो अब हामीले एउटा इक्जाम्पल सुरुमा आउँदाखेरि भनौँ बिमी, ठिक छ, बिमी है। अनि त्यसै गरी भिजा हो। अनि बिच आउँदाखेरि चाहिँ फेनिजम, बिच आउँदाखेरि पनि ई
फेमिनिजम।
फेनिजम, फेनिजम, फेनिजम है। अब लास्टमा आउँदाखेरि नि यी नै उच्चारण हुन्छ, जस्तो वे ई, वे ई हो, वे ए हुँदैन, वे ई है, ठिक छ। अनि त्यसपछि
हाउई।
हाउई होइन, हाउईको त अर्को वाला हो।
हाउई हाउई पनि हुन्छ।
हो, खै, खै, लगभग, लगभग अथवा खासै, खै, खै उच्चारण खै हो, यो खै, खै हो, ख ए होइन, खै होइन है, यो खै हो है। अनि यो यही भयो, के भयो? यही भयो, ए ए ए होइन, ए भने होइन पछाडि आउँदा, तर ए हुँदैन, यही हो है। यो भने के हो? शिष्टाचार, शिष्टाचार है। तर पार्टिकलको रूपमा आउँदाखेरि चाहिँ हामीले ए उच्चारण गर्छौँ, तर उही पनि गर्न नमिल्ने चाहिँ होइन है। यस्तो यस्तो छ कि अब थोरै लेखिदिउँ न त, ल अलिकति ध्यान राख्नु। सुरुमा उही, फर इक्जाम्पल यो, बिचमा अथवा अन्तिममा ई, के हुँदो रहेछ? ई है, ई। अनि जब पार्टिकल आउँछ नि, पार्टिकल, पार्टिकल अफ अथवा को भन्ने अर्थ दिन्छ नि, त्यति बेला चाहिँ हामी के गर्छौँ? ए उच्चारण गर्छौँ के है। है त, फेनिजम भयो, यही भयो, भेइ भयो, खै भयो, ठिक छ। बिचमा अथवा पछाडि आउँदाखेरि ई उच्चारण हुने भयो है। अनि उसमा चाहिँ के भयो त? ए भयो। र यसको अर्को नियम पनि छ, भनिहालेँ मैले, रेकर्डिङमा पनि बस्छ है। अर्को के उच्चारण छ भने फेरि त्यो सुरुमा पनि फरक छ कि सुरुमा पनि हामीले जब यो के अरे भवेलको अ भन्ने आउँछ नि, तब चाहिँ हामीले यसलाई के गर्छौँ? उच्चारण पी गर्छौँ है, पी गर्छौँ। नत्र योभन्दा बाहेकको कन्सोनेन्टसँग जोडिन्छ भने चाहिँ यसलाई हामी के त ई नै गर्छौँ है। यो नियम बुकमा गएर पढ्छौँ, अलिक यो अलग्गै लेभलका छ कि सिकेर अलग्गै लेभलका बन्नु भएको बालिम शाह भने जस्तै अलग्गै लेभलको है। जस्तो अब त्यस्तै एउटा हामी म एउटा शब्द भनिदिन्छु यी, अब गएर तपाईँले एडभान्स बुकमा पढ्नुहुन्छ, यो शब्द पढ्नुहुन्छ मजाले, के हो दाउदलाई थाहा पनि होला। यसलाई त्यही भन्न मिल्दैन, ती भन्नुपर्छ। अब के हुने हो नि त? टियसुगी, टियसुगी भनेको ग्यापिङ के, टियसुगी अब त्यही भन्न मिल्दैन, असँग मात्रै लाग्ने के उही है। दिमागमा ल पछि गएर पढाउँला। टियसुगी
बिचमै आयो जस्तै भयो। पछि आयो।
ए आयो, तर यहाँनिर अ आउँदाखेरि चाहिँ उही नै हुन्छ, अ आउँदाखेरि चाहिँ के हुन्छ अथवा अरू ह होला है।
सुग्यो।
टियसुगी,
नलाग्दो।
टियसुगी भन्यो भने के हो? स्पेसिङ, स्पेसिङ भनेको के? ग्यापिङ है। अनि सेतो रङ भन्ने छ, यसलाई हिंसेक होइन, हिंसेक भन्छ, हिंसेक, ह्यान्डसेक, ह्विनसेक, ह्विनसेक नभने यहाँ चाहिँ के त?
हो।
ह्विनसेक है। यो नियम पछि हामी हेर्छौँ। यो सिम्पली अहिले केही नजान्नु, सुरुमा उही भनेर सम्झिनु, किनकि हामी यो उही हेरिरहेको छौँ नि त। यहाँनिर अर्को ह आएको, ख आएकोसँग हामीलाई म्याटर भएन नि त, होइन? हामीले अहिले असँगको मात्रै हेरिरहेको छौँ नि। असँगकोमा गयो भने यो भनेको त आयो, यो ह आयो, यो डिफ्रेन्ट, यो अलग्गै लेभलको, ठिक छ? यो अलग्गै लेभलको हो। के सम्झिनु भने यो उही भन्ने छ नि असँगको, यसलाई चाहिँ सुरुमा आउँदाखेरि उही नै हो, कम्पलसरी उही नै हो। बिचमा अथवा पछाडि आयो भने चाहिँ ई हो। पार्टिकल को अथवा अफ भन्ने यहाँ आउँछ नि जब, त्यति बेला चाहिँ ए भन्ने चाहिँ है। ल, यति बुझे पुग्छ अहिले। प्रिय सिय भन्नु परेन है। कोरियन ल्याङ्ग्वेज हो, कहाँनिर कहाँ के हाल्नुपर्छ पर्छ है। ल, ओके। नाउन प्लस ए अथवा प्रोनाउन प्लस ए, नाउन अथवा प्रोनाउन प्लस को अथवा का पनि हुन्छ है। का इङ्ग्लिसमा हामीले अफ अथवा एपोस्ट्रोफी एस भन्ने पढेका छौँ। राम्स बुक भन्यो भने रामको किताब।
का हो।
का है, कोरियाका ठुला सहर होइन हो, नारायणका स्वर्गीय सचिव भन्ने हुन्छ नि त, को अथवा का भन्ने युज हुन्छ नि, हो त्यस्तो है।
प्लुरलमा का।
सिङ्गुलरमा पनि लाग्छ। कस्तो भनेपछि यी बुवाका किताब हुन्, सिङ्गुलर होइन त बुवा भने यी बुवाका किताब हुन् होइन, यहाँ किताब छ, यिनके बुवाका हुन् है, त्यस्तो टाइपले है त। तर पछाडिको शब्द चाहिँ प्लुरल आउँछ तपाईँले भनेजस्तै, का भने अलिक धेरै हुन्छ है, पछाडिको शब्द चाहिँ है त। कुनै पनि
एस मात्रै भनेपछि के हो?
थाहा छैन, यो इङ्ग्लिसतिर नजानुहोस्। एपोस्ट्रोफी एस भनेको को का भन्ने नै हुन्छ के। राम्स बुक भन्यो भने रामको किताब। फादर्स नेम, फादर्स नेम भन्यो भने बुवाको नाम। What is your father's name भन्दाखेरि my father's name is Rambahadur Thapa Badal भन्ने पढायो नि त। त्यही हो है। ल, कुनै पनि प्रोनाउन अथवा नाउनसँग जोडेर प्रयोग गरिन्छ। केही पनि होइन, कुनै पनि नाम अथवा प्रोनाउनसँग लाग्न सक्छ। अर्थ को अथवा का जाँदा लाग्छ त्यहाँ मात्रै लाउने हो, साइलेन्टमा लाग्ने भन्ने यहाँ है। जस्तो आबजी भनेको आबजी नै बुवा होइन त।
हजुर।
आबजी ए भन्यो भने बुवा को अथवा बुवाका पनि हुने। ए पार्टी के बोले?
आउट अफ टपिक
यो सीताको किताब हो है। दुईमा बुवाको जन्मदिन भोलि हो, अथवा यस्तो भनौँ न, भोलि मिलाउन मिल्छ है, मेरो बुवा, भोलि बुवाको जन्मदिन। भोलि बुवाको जन्मदिन है। भोलि फर्स्टमा लेखाउन सुन्नु लाउनु है भोलिमा। तपाईँहरूको एटेन्डेन्स लिनुपर्ने। फाच्छिम नहुँदा के लाउने हो? ए लाउने हो है। यहाँ फाच्छिम छ भने यदि ए हो, ए हो लायो भने ए भन्ने भयो है। अनि बनिदा सुमिदाबाट बनिदा लाने के भयो? इमिदा भयो डाइरेक्ट। पढिसक्यो भने त इदा इदा भयो भनेर है।
अनि भोलि भन्नलाई नेइलबाट नेइरुन गरौँ, अलिकति जोड दिएर भनौँ नेइरुन। आबजी भनेको बुवा, आबजी ए सेङ्गिल भनेको के हो?
जन्मदिन।
जन्मदिन। अब डाइरेक्ट के गर्ने? इम्निदा, सेङ्गिर इम्निदा अथवा सेङ्गिरी के अरे सेङ्गिरी के पनि भन्न सक्छौँ हामीले? सेङ्गिरी पनि भन्न सक्छौँ। एउटा फर्मल हो, एउटा के हो? इन्फर्मल हो। हामीले दुइटै पढिसकेका छौँ होइन त? किताबमा पढ्यो नि है कि होइन? ल ओके। अब त्यसो भए हेर्नुहोस् है साथीहरू, सम्पूर्ण नाम त्यसै गरी के त प्रोनाउनमा हामीले डाइरेक्ट ए भनेर जोड्यौँ भने त्यसको अर्थ ए पनि हुन्छ, के अरे का पनि हुन्छ, को पनि हुन्छ भन्ने कुरा बुझ्यौँ, ठिक छ? ए अब कोरियाका राजा भन्ने होला, नेपालका प्रधानमन्त्री यति सालमा यस्तो थिए भन्ने छ, सधैँ प्लुरल आउँछ भन्ने हुँदैन, तर प्लुरल पनि आउँछ पछाडि है। त्यसरी भन्दाखेरि हामीले प्रयोग गर्न सक्छौँ। को का दुईटै अर्थ दियो। तर यहाँ के छ भने केही सर्वनाम नाममा चाहिँ सेम तरिकाले युज हुने हो, तर केही सर्वनाममा चाहिँ हामीले फरक किसिमले प्रयोग गर्छौँ। जस्तो छलाई छेगा बनाएको याद छ नि है, ताजै छ नि, हात चलाउन अस्ति त। छलाई हामीले इगा लाउँदाखेरि सही के गर्ने? इगा लाउँदाखेरि छेगा भनेर पढायो। नालाई के गर्ने? नालाई के गर्ने? नालाई नेगा, नलाई नेगा, नुगुलाई के त नुगा भनेर पढाएको थियौँ नि। त्यस्तै ए पार्टिकललाई फरक किसिमले प्रयोग गरिने सर्वनामहरू भनेर मैले लेखिदिन्छु है। के अरे प्रोनाउन प्लस मात्रै है, नाममा चेन्ज हुँदैन, नाममा ए नै लाग्ने हो जहाँ गए पनि। रामबहादुर श्यामबहादुर होइन, अहिलेको विष्णु पौडेल जो आए पनि ए नै लाग्ने हो है। तर प्रोनाउनमा चाहिँ हो प्रोनाउन प्लस ए को फरक किसिमले प्रयोग गरिने सर्वनामहरू, सर्वनामहरू है, सर्वनामहरू। अब हेर्नुहोस्, जस्तो यहाँ सबै लेख्ने पाँचवटा छ, धेरै छैनन्। छ भने के हो? छ भनेको म हो कि होइन? अब यसलाई छ ए नभनेर के भनिन्छ? छे भनिन्छ। के अरे? छ ए नभनेर छे भनिन्छ। छ ए भने नि हुन त मेरो नै हो है, तर छ ए नभने यसलाई छे भनेर युज गरिन्छ। अब हेर्नुहोस्, मबाट मको हुन्छ कि हुँदैन? मको, बुवाबाट बुवाको किताब, मबाट मको किताब हुन्छ, मेरो किताब हुन्छ नि त। त्यस्तै मको मे भए जस्तै छको छे भयो, उस्ता उस्तै छ के है। अब मको हुन्छ त नेपालीमा नि त फरक छ त, मको हुन्छ मेरो हुन्छ नि, त्यस्तै यसमा पनि फरक छ। अब नाको नाए हुनुपर्ने होइन त, यो नभए के हुन्छ? मे हुन्छ। यो पनि के हो? मेरो नै हो है। अनि नबाट त अथवा तिमी भन्ने हो कि होइन? अब यहाँ चाहिँ के त नए नभएर के हुँदो रहेछ? ने नै हुन्छ यहाँ है। तेरो तको त हुँदैन नि त नेपालीमा, तको हुन्छ। अनि तिमीबाट तिम्रो, तिमीबाट तिमीको हुन्छ त, तिमीको हुन्छ नेपालीमा, तिम्रो हुन्छ नि है। अनि हाम्रो त्यो सुरुमा भएको छैन है। उरी भनेको हामी, उरी ए हमको, यो पनि युज नभएर यहाँ चाहिँ फेरि उरी मात्रै हुन्छ, ठिक छ? उरी भनेको हामी पनि हो, हाम्रो पनि हो के, बुझ्यो? उरी भनेको हामी पनि हो, हाम्रो पनि हो है। छैको पनि ए, यहाँ पनि पछाडि आयो नि उही भनेर के उच्चारण हुन्छ है। छ ही, यसको उच्चारण के अरे? छ ही ए, छ ही ए नभएर मात्रै के हुन्छ? छ ही मात्रै हुन्छ है। जसको नेपाली हामी पनि हो, हाम्रो पनि हो, हमको हुँदैन। यो पाँचवटा कन्सेप्ट है, यो पाँचवटा कन्सेप्ट है, यो पाँचवटा चाहिँ हजुर।
उरीमा चाहिँ केही नलाउने है सर? उरीमा चाहिँ केही लाउनु परेन?
उरी भनेको आफैमा हामी पनि हो, हाम्रो पनि हो के। छै भनेको नि हामी पनि हो, हाम्रो पनि हो के है। त्यही भएर त्यहाँनिर उरी ए गरिराख्न पर्दैन। कहिलेकाहीँ लागिहाल्यो भने पनि हमको होइन, त्यो हाम्रो नै भनेर सम्झिनु। कहिलेकाहीँ लागिहाल्यो भने के रहेछ त्यो हमको नभएर हाम्रो हो, तर लाग्दैन। उरी भनेको क्या उरी छिप त्यो ए पार्टीको लागि होइन, त्यो छुट्टै हो है।
छैमा त अलरेडी लाग्यो।
छै ए हुँदैन। अनि अर्को कुरा के हो भने हामी हाम्रो घर भन्छौँ नि, उरी छिप हो नि त, उरी ए छिप हुन्छ?
होइन।
हुँदैन, हामीले प्रयोग पनि गरिरहेको छौँ होइन। ल यति पाँचवटामा चाहिँ हामीले एकदम ध्यान दिनु पऱ्यो, कन्ट्री गर्नु है। एउटा दुईवटा 5 मिनट छ भने म दुईवटा पार्टी एकदम बुझाउनु पर्ने इम्पोर्टेन्ट हो। ल हरियो बुझ्यो कि बुझिएन? छर्लङ्गै भयो। ल कसैको छर्लङ्ग छैन भने छर्लङ्ग पारिदिन्छु, अरू केही नबुझ्नु। अरू सर्वनाम र नाममा के हुने हो? ए पार्टीका जस्ताको जस्तै लाउने हो। जस्तो सर्वनाममा पनि थाङ्सी भनेको हो तपाईँ हो नि त।
तपाईँ।
तपाईँको भन्नु पनि के गर्नु पर्यो?
थाङ्सिने।
थाङ्सिने पढेको पनि छ नि त हामीले होइन। थाङ्सिने तपाईँको, कुकुन भनेको उहाँ, कुकुने उहाँको, कुने भनेको उनी, नभएर के त उनको है। फेरि त्यहाँ नेपाली चाहिँ फरक हुन्छ है, उनीहरूको होइन उनको है। त्यसरी प्रयोग गरिन्छ हो। तर केमा छ ना न उरी र छैमा चाहिँ ए पार्टिकल नलगाएर यसरी के त छे ने ने हुँदो रहेछ, उरी र छै चाहिँ मात्रै हुँदो रहेछ, ए लाग्दैन। छे ने ने उरी छै जस्ता है। लास्टको चाहिँ गरी चेन्ज हुँदो रहेछ, ठिक छ। नेपालीमै पनि त हामी मको भन्दैनौँ नि, मेरो भन्छौँ। तको भन्दैनौँ, तेरो भन्छौँ। हमको भन्दैनौँ, हाम्रो भन्छौँ। त्यो पनि सेम है। गाह्रो भएछ, अब ठिक भइरहेको। ल ओके, अगाडि जाउँ। सरिता, गौतम, कारण मन्त्री, गणित, अस्मिता। ए त्यसो भए म अर्को सजिलो एउटा पार्टिकल पढाउँछु है। नाउन प्लस छरम भने के हो?
जस्तै।
नाउन प्लस जस्तै है। जस्तै भन्नुको मतलब अगाडिको र पछाडिको कुरा सिमिलर हुँदाखेरि भन्नाले अगाडिको आयो राम आयो, पछाडि वीरबहादुर आयो। राम जस्तै वीरबहादुर इमान्दार छ भन्न पाइयो होला नहोला? होला होइन। अनि त्यसै गरी अरू स्याउ जस्तै सुन्तला महँगो छ होला, मिठो छ होला, गुलियो छ होला होइन, रसिलो होला कि होइन? अगाडि र पछाडिको कुरा उस्ता उस्तै देख्नु छ भने हामीले हो दुवैको अगाडि र पछाडिको गुण मिल्ने अवस्थामा चाहिँ प्रयोग गरिन्छ, केही पनि है।
दुवैजनाको गुण चाहिँ त्यस्तै हुनु पऱ्यो है।
अगाडि र पछाडिको कुरा को गुण आपसमा मिल्दा यो पार्टिकलको प्रयोग गरिन्छ।
प्रयोग गरिन्छ।
है। हो, यही पार्टिकलमा मेरो पहिलो ब्याचको एकजना कोरियन स्टुडेन्टले हाम्रो कक्षाका विद्यार्थीहरू पशुपतिका बाँदर जस्तै छन् भनेको थियो। त्यो पनि जस्तै हो नि त होइन।
देवनागरीले होला नि त, त्यस्तो लेखिदिएको कि है। त्यो मेरो टिकटकमा त्यहाँ पोस्ट गरेको है त। त्यस्तो ठोकी साग्वाछरम बानाना है। गा 비싸다 भनेको के भयो?
महँगो।
비싸요। होइन त? पेट्रोल डिजलको भन्दा नि भाउ चर्को कसको छ अहिले? स्याउको छ नि, केराको छ। स्याउ त अझ रेगुलर हो है। स्याउ त अलरेडी महँगै हुने हो, महँगै हुन्छ प्रायः। उस्तै भएर कुनै स्याउ त त्यस केराको मूल्यमा नै आउँछ होइन त। इन्डियन स्याउहरू, मुस्ताङ स्याउहरू त 150, 200 होइन, 180 त्यस्तै भन्दा हुँदैछ। उस्ता उस्तै पऱ्यो कि परेन? अब त्यो चाइनिज फुजी स्याउ चाहिँ महँगो पर्छ होइन, 400, 150 पर्ला। स्याउ जस्तै, स्याउ जस्तै केरा। अब यहाँ किन गा लाएँ? कसले भन्न सक्छ यहाँ गा किन लाएँ?
किनभने यो
क्वालिटी भएको छ, भेरी गुड है। केरा महँगो छ है। दुईटा सेन्टेन्स तपाईँहरूले गरौँ। माधु आगो जस्तै दुब्लो छ। म जस्तै भन्नु पर्यो है। माधु आगो जस्तै दुब्लो छ। दुईमा है। ल, अनि गुण भन्ने बित्तिकै त क्वालिटी भल आउँदो रहेछ भन्ने कुरा बुझिसक्यो नि त केटाकेटी, होइन त? कोरियन मान्छे नेपाली मान्छे जस्तै दयालु हुन्छन् है। दुब्लो हुनुलाई नाल्सिनहादा, नाल्सिनहादा दुब्लो हुनु है। दयालु हुनुलाई 친절하다, 친절하다 दयालु हुनु। कोरियन मान्छे 한국 भनेको कोरिया हो। 한국 사람 भन्यो भने कोरियन मान्छे, नेपाल 사람 भन्यो भने नेपाली मान्छे है।
कुन हो सर?
है, कुनै पनि देशको पछाडि 사람 जोड्यो भने त्यो देशको नागरिक अथवा त्यो देशको मान्छे भन्ने हुन्छ है। त्यो अनि इन भन्ने पनि लाग्छ है त। अनि ल्याइदिन्छु म।
आगो जस्तै दुब्लो छ।
जस्तै माधुसी।
दाउदलाई नै हावा पुगिरहेछ, ठिकै छ होइन? छैन। हिजो बसेर दायाँ बायाँ मिला टाउको अलिकति माथि बढाइदिनु होला, ठिकै छ।
माथि चाहिँ आगो जस्तै हुन्छ।